बहुविवाह चाहिँ एउटा अपराध तोकिएको, अपराध कायम गरेको चाहिँ कानुनमा पनि वर्जित गरेको कुरा, 5 वर्षसम्म जेल सजाय भएको कुरालाई 81 उहाँहरूले चाहिँ बहुविवाह गर्न पाउनुपर्छ भनेर चाहिँ जुन मस्यौदा तयार गर्नुभयो, यो सम्पूर्ण महिलाहरूको लागि चाहिँ महिलाहरूको मान, महिलाहरूको मर्यादादेखि लिएर यति वर्षौँदेखि महिलाहरू चाहिँ यति पीडित भइरहेका छन्, यति वर्षदेखि चाहिँ लडेको, जुन सङ्घर्ष गरेको, महिलाहरूले गरेको क्रान्ति प्रतिको चाहिँ यो चाहिँ प्रहार हो भन्छु म चाहिँ। सबै महिलाहरूले कि त सहर सौता चाहिँ स्वीकार गर्न तयार भएर, हिंसा सहन तयार भएर बस्नु पर्यो। यो सबै सहँदाखेरि उसलाई हुने मानसिक तनाव, उसको परिवारलाई, उसको बच्चाहरूलाई हुने मानसिक तनावको बारेमा कसले चाहिँ उठाइदिने आवाज, मेन कुरा त्यो हो होइन। सबै महिलाहरूको प्रतिनिधित्व गरेर बसेको छु र यो मुद्दाले चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू जति लडिराख्नु भएको छ, नाता कायमका मुद्दाहरू जति लडिराख्नु भएको छ, घरेलु हिंसाको मुद्दाहरू, गर्भपतनका कुराहरू छन्, यी सबै मुद्दाहरूलाई चाहिँ एकत्रित गरेर हेर्ने हो भने सबैलाई झापट हाने हो। आरजु राणालाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले एकचोटि आँखा खोलिदिनुहोस्।
यतिखेर माइतीघर मण्डेलामा छु। जसरी सरकारले बहुविवाह गर्न पाउने गरी कानुन ल्याउन लागेपछि यतिखेर बिनु यादव फेरि यहाँ अनसनमा बस्नु भएको छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ आफै पनि एउटा पीडित होइन, तपाईँले यो कानुन आउँदाखेरि तपाईँलाई असहज हुने या तपाईँहरू जस्तो लाखौँ महिला दिदीबहिनीहरूलाई असहज हुने कानुन भयो भन्न खोज्नुभयो, तपाईँले के भन्न खोज्नुभयो?
एकदमै यो बहुविवाह चाहिँ एउटा अपराध तोकिएको, अपराध कायम गरेको चाहिँ कानुनमा पनि वर्जित गरेको कुरा, 5 वर्षसम्म जेल सजाय भएको कुरालाई 81 उहाँहरूले चाहिँ बहुविवाह गर्न पाउनुपर्छ भनेर चाहिँ जुन मस्यौदा तयार गर्नुभयो, यो सम्पूर्ण महिलाहरूको लागि चाहिँ महिलाहरूको मान, महिलाहरूको मर्यादादेखि लिएर यति वर्षौँदेखि महिलाहरू चाहिँ यति पीडित भइरहेका छन्, यति वर्षदेखि चाहिँ लडेको, जुन सङ्घर्ष गरेको, महिलाहरूले गरेको क्रान्ति प्रतिको चाहिँ यो चाहिँ प्रहार हो भन्छु म चाहिँ होइन। एउटा श्रीमती घरमा हुँदा हुँदै अर्को पनि श्रीमती ल्याएर घरमा राख्दाखेरि निम्ताउनु पर्ने हिंसाको बारेमा कानुन मन्त्रालयले किन सोचेन भन्ने कुरा हो एउटा मेन कुरा चाहिँ
के बाध्यकारी अवस्थामा मात्रै गर्न मिल्ने गरी ल्याउँदैछ नि त, सिधै सिधै त बहुविवाह गर्नु।
होइन। त्यसमा सिधै के भनिएको छ भने श्रीमतीसँग जेठी श्रीमती मन नपरेको खण्डमा होइन, अर्को श्रीमतीसँग, पर स्त्रीसँग चाहिँ विवाहित पुरुषले चाहिँ गर्भधारण गराएर चाहिँ बच्चा जन्मायो भने बहुविवाह भनेर बनेको छ। यो कुन हिसाबले चाहिँ सही छ त? जेठी श्रीमतीलाई कति मेरै केसमा हेर्नुहोस्, बलात्कार गरेर विवाह गरेर अनि त्यसपछि सम्बन्ध विच्छेदको फाइल गरेर मलाई घरबाट निकालेको 5 वर्ष भइसक्यो, मैले न्याय पाएको खोइ त? अब मेरो केसमा के हुन्छ, उसले एउटा श्रीमती, एउटा केटीलाई गर्भधारण गर्छ, बच्चा पाउने बनाउँछ, घरमा ल्याउँछ, अब मैले केही पनि गर्न सक्दिनँ। अनि कसरी कुन चाहिँ महिलालाई कसरी चाहिँ फाइदा भयो, कुन हिसाबले चाहिँ कुन महिलाले चाहिँ न्याय पाइन् त? यस्तो पुरुष प्रधान देश भनेर भनिराखेको छौँ, पुरुष प्रधान कानुन भनेर भनिराखेको छौँ। अझ यो मस्यौदा यो जुन कायम गरिएको छ, यो मस्यौदाले त हरेक चेलीबेटी, हरेक दिदीबहिनीहरूको चाहिँ अनुहारमा, मुखमा चाहिँ धब्बा लगाएको छ। बाहिर परपुरुषसँग सम्बन्ध राख्ने महिलालाई पनि ल्याउनु पर्यो, उसले चाहिँ जुन बानी पर्छ नि त, अब एउटा ल्याउला रे, दुईवटा ल्याउला रे, तिनवटा ल्याउला रे, ऊबाट जन्मिने बच्चाहरूको बारेमा पनि सोच्नु पर्यो। र ती महिलाहरू एउटै घरमा बसिराख्न सक्छन्, यो हिंसा निम्ताको होइन, हिंसा भयो नि त यो त।
अब यो कानुनी मस्यौदाले चाहिँ सिधै सिधै हिंसा, महिलामाथिको हिंसालाई प्रोत्साहन गर्ने भयो होइन।
एकदमै महिलामाथिको हिंसा पनि भयो र महिला यति क्रान्तिकारी महिलाहरूले, यति धेरै महिला अधिकार कर्मीहरूले लडेर ल्याएको जुन कानुन हो, त्यो कानुनमा चाहिँ एउटा धब्बा लगाइदिनु भयो क्या। अपराध भनेको अपराधै हो। यो अपराध जुन अपराधको लागि बाटो खोलिदिइराख्नु भएको छ, त्यसले हिंसा बाहेक केही पनि निम्ताउँदैन, कसैलाई पनि खुसी दिँदैन, कसैलाई पनि सुखी बनाउँदैन। र यो मस्यौदा खारेज नभएसम्म चाहिँ म चाहिँ यहाँबाट उठ्नेवाला चाहिँ छैन।
यो मस्यौदा कसरी आयो, कसरी ल्यायो होला सरकारले, कसरी आँट गर्यो होला, तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई त यो विषयमा के लाग्छ भने बारम्बार अब ठुला पदका मान्छेहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ, ठुला ठुला पदका जो हुनुहुन्छ उहाँहरूले चाहिँ राख्नु भएको छ घरमा श्रीमती, एउटा बाहिर फेरि अर्को, उहाँहरूलाई अब अप्ठ्यारो पर्यो, त्यो हिसाबले उहाँहरूले चाहिँ ल्याएको हुनसक्छ। किनभने नत्र महिलालाई सम्मान गर्ने मान्छेले महिलालाई चाहिँ एउटा नेपालमा त सतीले सरापेको देश पनि भनिन्छ होइन, अझ हिन्दू धर्म मान्ने मान्छेहरू हामी यति धेरै महिलाहरू भएको मान्छे, महिलालाई पूजा गर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यस्ता खालको कानुन बनाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँहरूको फाइदाको लागि नै हो नि त यो ल्याएको त। हामी जस्तो पीडित महिलाको लागि सोचेर यो कानुन बन्दैन थियो कि।
अब क्याबिनेटमा पनि त्यत्रो मन्त्री हुनुहुन्छ, फेरि देशकै नेतृत्व, देशकै भाउजू भनेर आरजु राणा जस्तो नेतृत्वहरू त्यहीँ हुनुहुन्छ फेरि।
हजुर, आरजु राणालाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले एकचोटि आँखा खोलिदिनुहोस्। हजुरहरूको यति अब दुईवटा ठुला ठुला पार्टीहरू मिलेर बनेको हाम्रो अहिले चाहिँ कानुन छ होइन, उहाँहरूले यो पक्कै पनि यो खारेज गरिदिनुहुन्छ होला, मैले विश्वास गरेको छु होइन। पारित भइसकेको छैन, त्यो भएकोले गर्दाखेरि पनि म चाहिँ आशाबद्ध छु।
छलफलको विषयमै छ यो।
छलफलको विषयमा छ र यो हजारौँ बिनुहरूको आवाज हो, हजारौँ पीडित महिलाहरूको आवाज हो। अब सबै महिलाहरूले कि त सहर सौता चाहिँ स्वीकार गर्न तयार भएर, हिंसा सहन तयार भएर बस्नु पर्यो। यो सबै सहँदाखेरि उसलाई हुने मानसिक तनाव, उसको परिवारलाई, उसको बच्चाहरूलाई हुने मानसिक तनावको बारेमा कसले चाहिँ उठाइदिने आवाज, मेन कुरा त्यो हो होइन। एउटा बिनु यादव मात्रै सडकमा उत्री, यसको मात्रै मेरो मात्रै समस्या होइन, यो सबै महिलाहरूको प्रतिनिधित्व गरेर बसेको छु। र यो मुद्दाले चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू जति लडिराख्नु भएको छ, नाता कायमका मुद्दाहरू जति लडिराख्नु भएको छ, घरेलु हिंसाको मुद्दाहरू, गर्भपतनका कुराहरू छन्, यी सबै मुद्दाहरूलाई चाहिँ एकत्रित गरेर हेऱ्यो भने सबैलाई झापट हाने हो। यो कुनै हालतमा यो पारित हुनु हुँदैन भन्ने हो।
अब जुन रूपमा छ नि, तपाईँले आज यो सेतो ड्रेसमा आउनु भएको छ नि, सेतो ड्रेसमा यो किन आउनु भएको, यो यसरी ठ्याक्कै बताइदिनुहोस् त, यसको साङ्केतिक रूपमा के भन्न खोज्नु भएको तपाईँ?
यो साङ्केतिक एउटा विवाहित महिलाले सेतो लुगा लगाउनु भनेको, यो सेतो लुगा भनेको चाहिँ विधवाको प्रतीक हो। म चाहिँ जिउँदो विधवा जस्तै नै हो, मेरो श्रीमान जिउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सिन्दुर र पोतेको लागि नै मान्छेहरूले नाता कामको मुद्दा वर्षौँ वर्ष लगाएर लडिराखेका छन्। हामी यो पाएर पनि हामीले यसको चाहिँ उपभोग गर्न पाएका पनि छैनौँ। प्लस अब सरकारले नै हामीलाई चाहिँ यो विधवा बनाइदियो होइन, श्रीमान हुँदाहुँदै विधवा बनाइदिएन त अब अर्को ल्याइसकेपछि हामी त्यो श्रीमानसँग बसिरहन त सक्दैनौँ त। अनि हाम्रो विषयमा नबोलेर अनि यो चाहिँ साङ्केतिक के हो भन्दा अब बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सती प्रथा पनि ल्याउँछ कि भन्ने डर पनि भइसक्यो। अनि यो भनेको चाहिँ एउटा विरोधको प्रतीक हो सेतो सारी। एउटा महिलालाई चाहिँ उसको जीवनको सारा रङहरू खोज्नको लागि बाध्य पारेको भनेर चाहिँ मैले चाहिँ यो सेतो सारी लगाएको हो। अब
केपी शर्मा ओलीज्यूलाई के छ, प्रधानमन्त्रीज्यूलाई के छ?
प्रधानमन्त्रीज्यूलाई त के भन्नु, अब उहाँको छोराछोरी पनि छैन, केही पनि छैन, उहाँले बुझ्नु पनि हुन्न। उहाँले आफ्नो श्रीमतीलाई जसरी माया गरेर राख्नु भएको छ, भोलि उहाँको श्रीमतीमा अर्को श्रीमती थप्दाखेरि हाम्रो राधिका आमालाई जति असर गर्छ त्यसरी नै हामीलाई पनि त्यही असर गर्छ। अब त्यो विषयमा चाहिँ के भन्नु, अब उहाँहरूले बुझिराखेकै कुरा हो, यो खारेज गरिनुपर्छ मात्रै भन्छु, त्यति हो।
हस्, धन्यवाद।
Thank you. बहुविवाह चाहिँ एउटा अपराध तोकिएको, अपराध कायम गरेको चाहिँ कानुनमा पनि वर्जित गरेको कुरा, 5 वर्षसम्म जेल सजाय भएको कुरालाई 81 उहाँहरूले चाहिँ बहुविवाह गर्न पाउनुपर्छ भनेर चाहिँ जुन मस्यौदा तयार गर्नुभयो, यो सम्पूर्ण महिलाहरूको लागि चाहिँ महिलाहरूको मान, महिलाहरूको मर्यादादेखि लिएर यति वर्षौँदेखि महिलाहरू चाहिँ यति पीडित भइरहेका छन्, यति वर्षदेखि चाहिँ लडेको, जुन सङ्घर्ष गरेको, महिलाहरूले गरेको क्रान्ति प्रतिको चाहिँ यो चाहिँ प्रहार हो भन्छु म चाहिँ होइन। एउटा श्रीमती घरमा हुँदाहुँदै अर्को पनि श्रीमती ल्याएर घरमा राख्दाखेरि निम्ताउनु पर्ने हिंसाको बारेमा कानुन मन्त्रालयले किन सोचेन भन्ने कुरा हो एउटा मेन कुरा चाहिँ
के बाध्यकारी अवस्थामा मात्रै गर्न मिल्ने गरी ल्याउँदैछ नि त, सिधै सिधै त बहुविवाह गर्नु।
होइन। त्यसमा सिधै के भनिएको छ भने श्रीमतीसँग जेठी श्रीमती मन नपरेको खण्डमा होइन अर्को श्रीमतीसँग, पर स्त्रीसँग चाहिँ विवाहित पुरुषले चाहिँ गर्भधारण गराएर चाहिँ बच्चा जन्मायो भने बहुविवाह भनेर बनेको छ। यो कुन हिसाबले चाहिँ सही छ त? जेठी श्रीमतीलाई कति मेरै केसमा हेर्नुहोस्, बलात्कार गरेर विवाह गरेर अनि त्यसपछि सम्बन्ध विच्छेदको फाइल गरेर मलाई घरबाट निकालेको 5 वर्ष भइसक्यो, मैले न्याय पाएको खोइ त? अब मेरो केसमा के हुन्छ, उसले एउटा श्रीमती, एउटा केटीलाई गर्भधारण गर्छ, बच्चा पाउने बनाउँछ, घरमा ल्याउँछ, अब मैले केही पनि गर्न सक्दिनँ। अनि कसरी कुन चाहिँ महिलालाई कसरी चाहिँ फाइदा भयो, कुन हिसाबले चाहिँ कुन महिलाले चाहिँ न्याय पाइन् त? यस्तो पुरुष प्रधान देश भनेर भनिराखेको छौँ, पुरुष प्रधान कानुन भनेर भनिराखेको छौँ। अझ यो मस्यौदा यो जुन कायम गरिएको छ, यो मस्यौदाले त हरेक चेलीबेटी, हरेक दिदीबहिनीहरूको चाहिँ अनुहारमा, मुखमा चाहिँ धब्बा लगाएको छ। बाहिर परपुरुषसँग सम्बन्ध राख्ने महिलालाई पनि ल्याउनु पर्यो, उसले चाहिँ जुन बानी पर्छ नि त, अब एउटा ल्याउला रे, दुईवटा ल्याउला रे, तिनवटा ल्याउला रे, ऊबाट जन्मिने बच्चाहरूको बारेमा पनि सोच्नु पर्यो। र ती महिलाहरू एउटै घरमा बसिराख्न सक्छन्, यो हिंसा निम्ताको होइन, हिंसा भयो नि त यो त।
अब यो कानुनी मस्यौदाले चाहिँ सिधै सिधै हिंसा, महिलामाथिको हिंसालाई प्रोत्साहन गर्ने भयो होइन?
एकदमै महिलामाथिको हिंसा पनि भयो। र महिला यति क्रान्तिकारी महिलाहरूले, यति धेरै महिला अधिकार कर्मीहरूले लडेर ल्याएको जुन कानुन हो, त्यो कानुनमा चाहिँ एउटा धब्बा लगाइदिनु भयो क्या। अपराध भनेको अपराधै हो, यो अपराध जुन अपराधको लागि बाटो खोलिदिइराख्नु भएको छ त्यसले हिंसा बाहेक केही पनि निम्ताउँदैन, कसैलाई पनि खुसी दिँदैन, कसैलाई पनि सुखी बनाउँदैन। र यो मस्यौदा खारेज नभएसम्म चाहिँ म चाहिँ यहाँबाट उठ्नेवाला चाहिँ छैन।
यो मस्यौदा कसरी आयो, कसरी ल्यायो होला सरकारले, कसरी आँट गर्यो होला, तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई त यो विषयमा के लाग्छ भने बारम्बार अब ठुला पदका मान्छेहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ, ठुला ठुला पदका जो हुनुहुन्छ उहाँहरूले चाहिँ राख्नु भएको छ घरमा श्रीमती, यो त बाहिर फेरि अर्को, उहाँहरूलाई अब अप्ठ्यारो पर्यो, त्यो हिसाबले उहाँहरूले चाहिँ ल्याएको हुनसक्छ। किनभने नत्र महिलालाई सम्मान गर्ने मान्छेले महिलालाई चाहिँ एउटा नेपालमा त सतीले सरापेको देश पनि भनिन्छ होइन। अझ हिन्दू धर्म मान्ने मान्छेहरू हामी यति धेरै महिलाहरू भएको मान्छे, महिलालाई पूजा गर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यस्ता खालको कानुन बनाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँहरूको फाइदाको लागि नै हो नि त यो ल्याएको त। हामी जस्तो पीडित महिलाको लागि सोचेर यो कानुन बन्दैन थियो कि।
अब क्याबिनेटमा पनि त्यत्रो मन्त्री हुनुहुन्छ, फेरि देशकै नेतृत्व देशकै भाउजू भनेर आर्जु राणा जस्तो नेतृत्वहरू त्यहीँ हुनुहुन्छ। फेरि
हजुर, आर्जु राणालाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले एकचोटि आँखा खोलिदिनुहोस्। हजुरहरूको यति अब दुईटा ठुला ठुला पार्टीहरू मिलेर बनेको हाम्रो अहिले चाहिँ कानुन छ होइन। उहाँहरूले यो पक्कै पनि यो खारेज गरिदिनुहुन्छ होला, मैले विश्वास गरेको छु होइन। पारित भइसकेको छैन, त्यो भएकोले गर्दाखेरि पनि म चाहिँ आशाबद्ध छु।
छलफलको विषयमै छ यो।
छलफलको विषयमा छ र यो हजारौँ बिनुहरूको आवाज हो, हजारौँ पीडित महिलाहरूको आवाज हो। अब सबै महिलाहरूले कि त सरछ सौता चाहिँ स्वीकार गर्न तयार भएर, हिंसा सहन तयार भएर बस्नु पर्यो। यो सबै सहँदाखेरि उसलाई हुने मानसिक तनाव, उसको परिवारलाई, उसको बच्चाहरूलाई हुने मानसिक तनावको बारेमा कसले चाहिँ उठाइदिने आवाज, मेन कुरा त्यो हो होइन। एउटा बिनु यादव मात्रै सडकमा उत्री, यसको मात्रै मेरो मात्रै समस्या होइन, यो सबै महिलाहरूको प्रतिनिधित्व गरेर बसेको छु। र यो मुद्दाले चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू जति लडिराख्नु भएको छ, नाता कायमका मुद्दाहरू जति लडिराख्नु भएको छ, घरेलु हिंसाको मुद्दाहरू, गर्भपतनका कुराहरू छन्, यी सबै मुद्दाहरूलाई चाहिँ एकत्रित गरेर हेर्ने हो भने सबैलाई झापट हाने हो। यो कुनै हालतमा पारित हुनु हुँदैन भन्ने हो।
अब जुन रूपमा छ नि, तपाईँले आज यो सेतो ड्रेसमा आउनु भएको छ नि, सेतो ड्रेसमा यो किन आउनु भएको, यो यसरी ठ्याक्कै बताइदिनुहोस् त, यसको साङ्केतिक रूपमा के भन्न खोज्नु भएको तपाईँ?
यो साङ्केतिक एउटा विवाहित महिलाले सेतो लुगा लगाउनु भनेको, यो सेतो लुगा भनेको चाहिँ विधवाको प्रतीक हो। अनि म चाहिँ जिउँदो विधवा जस्तै नै हो, मेरो श्रीमान जिउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सिन्दुर र पोतेको लागि नै मान्छेहरूले नाता कामको मुद्दा वर्षौँ वर्ष लगाएर लडिराखेका छन्। हामी यो पाएर पनि हामीले यसको चाहिँ उपभोग गर्न पाएका पनि छैनौँ। प्लस अब सरकारले नै हामीलाई चाहिँ यो विधवा बनाइदियो होइन। श्रीमान हुँदाहुँदै विधवा बनाइदिएन त, अब अर्को ल्याइसकेपछि हामी त्यो श्रीमानसँग बस्निरहन त सक्दैनौँ त। अनि हाम्रो विषयमा नबोलेर अनि यो चाहिँ साङ्केतिक के हो भन्दा अब बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सती प्रथा पनि ल्याउँछ कि भन्ने डर पनि भइसक्यो। अनि यो भनेको चाहिँ एउटा विरोधको प्रतीक हो सेतो सारी। एउटा महिलालाई चाहिँ उसको जीवनको सारा रङहरू खोज्नको लागि बाध्य पारेको भनेर चाहिँ मैले चाहिँ यो सेतो सारी लगाएको हो। अब
केपी शर्मा ओलीज्यूलाई के छ, प्रधानमन्त्रीज्यूलाई के छ?
प्रधानमन्त्रीज्यूलाई त के भन्नु, अब उहाँको छोराछोरी पनि छैन, केही पनि छैन, उहाँले बुझ्नु पनि हुन्न। उहाँले आफ्नो श्रीमतीलाई जसरी माया गरेर राख्नु भएको छ, भोलि उहाँको श्रीमतीमा अर्को श्रीमती थप्दाखेरि हाम्रो राधिका आमालाई जति असर गर्छ त्यसरी नै हामीलाई पनि त्यही असर गर्छ। अब त्यो विषयमा चाहिँ के भन्नु, अब उहाँहरूले बुझिराखेकै कुरा हो, यो खारेज गरिनुपर्छ मात्रै भन्छु, त्यति हो।
हस्, धन्यवाद।